धादिङमा आर्थिक वर्ष 2080/81 मा सवारी दुर्घटनामा परेर 44 जनाको मृत्यु भएको छ। साना ठूला गरेर 198वटा सवारी दुर्घटनामा परी 44 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। मृत्यु हुनेमा 35 पुरुष, 3 जना महिला, 5 जना बालक र 1 जना बालिका रहेका छन्। जिल्लामा साना, मझौला र ठूला गरी 376वटा सवारी साधन दुर्घटनामा परेको प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै सवारी दुर्घटनामा परेर 436 जना घाइते भएका छन्। घाइते हुनेमा पनि पुरुषको संख्या धेरै 260 रहेको छ भने 132 महिला, 29 बालक र 15 जना बालिका घाइते भएका छन्। गत आर्थिक वर्ष 2079/80 को तुलनामा चालु आर्थिक वर्षमा दुर्घटनाको संख्यामा केही कमी आएको देखिए पनि मृत्यु हुनेको संख्या भने बढी देखिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले बताउनुभयो। आर्थिक वर्ष 2079/80 मा मुद्दा दर्ता भएका 41 र मुद्दा दर्ता नभएका सवारी दुर्घटना 292 गरी 333वटा सवारी साधन दुर्घटना भएका थिए, जसमा 30 जना पुरुष, 6 जना महिला, 6 बालक र 1 जना बालिकाको मृत्यु भएको उहाँले बताउनुभयो।
दुर्घटनाको हामीसँग भएको डाटालाई एनालाइसिस गर्ने हो भने यो 79 आर्थिक वर्ष 79/80 मा सवारी ज्यान शीर्षकमा हामीले 41वटा मुद्दा दर्ता गरेका छौँ। मुद्दै चलेको चाहिँ 41वटा छ भने मुद्दा नभएका दुर्घटना, मुद्दा नचल्ने सामान्य किसिमका दुर्घटनाहरू, घाइते भएका, मान्छे मृत्यु नभएका दुर्घटनाहरू 292वटा हाम्रो रेकर्डमा देखिन्छ। जसमध्ये मृत्यु भएका पुरुषमा चाहिँ 30 जना, महिला 6 जना, बालकमा 6 जना, बालिकामा 1 जना, जम्मा 43 जना 79/80 मा मृतकको संख्या देखिन्छ मृत्यु भएको। त्यस्तै अब घाइतेलाई हेर्ने हो भने गत आर्थिक वर्षको पुरुषमा 397 जना घाइते भएको छ भने महिला 114 जना घाइते भएको देखिन्छ र बालक 21 जना, बालिका 13 जना। जम्मा आर्थिक वर्ष 79/80 को डाटा एनालाइसिस गर्ने हो भने घाइतेको संख्या 545 जना हाम्रो रेकर्डबाट देखिन्छ। त्यस्तै अब यो चालु आर्थिक वर्ष 80/81 मा हेर्ने हो भने सवारी ज्यान शीर्षकमा अहिलेसम्म 25वटा मुद्दा दर्ता भएको देखिन्छ हाम्रो रेकर्डमा भने मुद्दा दर्ता नभई सामान्य दुर्घटना घाइते भएका दुर्घटना 173वटा हाम्रो रेकर्डमा देखिन्छ। यो रेकर्डलाई हेर्ने हो भने हालसम्मको डाटा एनालाइसिस गर्ने हो भने गत आर्थिक वर्षभन्दा सवारी दुर्घटनाको संख्या अलिकति घटेको जस्तो यो आर्थिक वर्षमा, नयाँ चालु आर्थिक वर्षमा देखिन्छ। र चालु आर्थिक वर्षमा मृत्यु हुनेको संख्या गत आर्थिक वर्षभन्दा अलिकति बढेको, एक दुईवटा संख्या बढेको देखिन्छ। जस्तै मृत्यु हुनेमा 79/80 मा पुरुषमा 30 जना थियो भने 80/81 मा 35 जना मृत्यु भएको रेकर्डमा देखिन्छ। महिला 3 जना, बालक 5 जना र बालिका 1 जना, जम्मा 44 जना मृत्यु भएको रेकर्डमा देखिन्छ। घाइते र मृतकको संख्या अलिकति फिगरमा एक दुई प्लस माइनसमा अलिकति बढेको देखिन्छ भने यता दर्ताको संख्या चाहिँ, मुद्दा दर्ताको संख्या चाहिँ घटेको अवस्था देखिन्छ।
दुर्घटनाको तथ्याङ्कलाई हेर्ने हो भने साना सवारी साधन बढी दुर्घटनामा पर्ने गरेका छन्। आर्थिक वर्ष 2079/80 मा 200वटा साना सवारी दुर्घटनामा परेका थिए भने आर्थिक वर्ष 2080/81 मा 217वटा साना सवारी साधन दुर्घटनामा परेको प्रहरी नायब उपरीक्षक मिश्रले बताउनुभयो।
रेकर्ड हेर्ने हो भने हाम्रो 79/80 को डाटा हेर्ने हो भने 79/80 मा ठुला सवारी 125वटा दुर्घटनामा परेको देखिन्छ, 125वटा भने मझौला 76वटा मझौला गाडी दुर्घटनामा परेको देखिन्छ। त्यस्तै साना गाडी 200वटा दुर्घटनामा परेको देखिन्छ। यो डाटालाई एनालाइसिस गर्ने हो भने गत वर्ष चाहिँ ठुला मझौला र सानो क्याटेगोराइज गरेर हेर्ने हो भने साना गाडी चाहिँ बढी दुर्घटनामा परेको देखिन्छ भने यो चालु आर्थिक वर्ष 80/81 को डाटा हेर्ने हो भने ठुलो सवारी साधन 85, मझौला 75 र साना चाहिँ 217वटा सवारी साधन दुर्घटनामा परेको रेकर्डमा देखिन्छ। यो डाटालाई एनालाइसिस गर्ने हो भने ठुला मझौला भन्दा पनि साना गाडीहरू बढी यो सवारी दुर्घटनाको चपेटामा परेको देखिन्छ।
दुर्घटनाको मुख्य कारण सडक अवस्था र सवारी चालकको लापरवाही र सवारीको अवस्था नै हो। लागु पदार्थ सेवन गरेर सवारी चलाउनु, ओभरटेक, दुर्घटनाग्रस्त क्षेत्र भनेर संकेत देख्दा पनि ओभर कन्फिडेन्ट भएर सवारी हाँक्नु लगायतका कारणले सवारी दुर्घटना प्रमुख कारण रहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले बताउनुभयो। सवारी दुर्घटना न्यूनीकरणमा प्रहरीले विभिन्न कार्यक्रम सञ्चालन गरे पनि दुर्घटनामा भने सोचे जस्तो नतिजा आउन नसकेको प्रहरीको भनाइ छ। समय समयमा चालकको स्वास्थ्य परीक्षण, गति नियन्त्रणमा राडर गनको प्रयोग, चालकलाई सवारी सचेतना सम्बन्धी प्रशिक्षण, सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट सूचना सम्प्रेषण लगायत सचेतनामूलक कार्यक्रम गर्दै आएको प्रहरी नायब उपरीक्षक मिश्रले बताउनुभयो।
दुर्घटनाको कारण हेर्ने हो भने सबभन्दा पहिला त हामी जुन सवारी साधन चलाइरहेछौँ त्यो नै अब कुन कन्डिसनमा छ भन्ने पहिलो कारक हुन सक्छ। दोस्रो बाटोघाटोको अवस्था के छ, अब खुला हाइवे हाम्रो त्यो लेन पनि आफ्नो लेनमा नहिँड्ने, ओभरटेक गर्ने, के अरे ओभरलोड गर्ने, ट्राफिक साइनहरूको केयर नगर्ने, मापसे गर्ने, मापसे गरेर सवारी साधन चलाउने, लागु औषध खाएर सवारी साधन चलाउने, अनि दुर्घटनाग्रस्त क्षेत्र भनेर साइन राखेको बोर्डलाई पनि अलिकति होइन मैले चाहिँ अब मेरो गाडी चाहिँ दुर्घटना पर्दैन भन्ने किसिमको अलिक बढी ओभर कन्फिडेन्स, यस्ता कुराहरूले गर्दा सवारी दुर्घटना बढेको देखिन्छ भने अब यसलाई न्यूनीकरणको लागि हामीले प्रहरीबाट गरिएका प्रयासहरूमा हेर्ने हो भने हामीले ट्राफिकसँग सहकार्य गरेर ट्राफिक प्रहरी कार्यालयले विभिन्न चेक पोइन्टहरू खडा गरी चेकिङ कार्य गरेको, अवेरनेसका प्रोग्रामहरू हामीले चलाएका छौँ। त्यस्तै यता सवारी चालकलाई सवारी नियम सम्बन्धी प्रशिक्षण प्रदान गरेका छौँ भने विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरू मार्फत हामीले सूचनाहरू सम्प्रेषण गरेका छौँ। त्यस्तै यो सवारी साधनहरूमा विभिन्न किसिमका त्यो रङ्गी बिरङ्गी प्रकाश दिने लाइटहरू जुन प्रयोग गरेको छ त्यो हटाउने जस्ता कार्यहरू प्रहरीबाट अहिलेसम्म भएको देखिन्छ। यो सवारी दुर्घटनालाई न्यूनीकरण गर्नको निम्ति प्रहरीबाट गरिएका यिनी प्रयासहरू छन्, जसले गर्दा हामीलाई चाहिँ दुर्घटना यही कारणहरूले गर्दा अझ कन्ट्रोल हुन्छ कि भनेर लागेर हामीले यी प्रयासहरू गरेका छौँ। तर अब बाटो र बाटोको अवस्था पनि मेजर कारण हुन सक्छ होइन। मान्छे स्पिडमा चलाइरहेको हुन्छ, बाटोको अवस्था खाल्टाखुल्टी हुने, अब साँघुरो हुने होइन, त्यस्ता कुराहरू प्रमुख कारणहरूमा, यो दुर्घटनाको प्रमुख कारणहरूमा गनिन्छ जस्तो लाग्छ मलाई।
सवारी दुर्घटना न्यूनीकरणमा चालकको भूमिका पहिलो हुने भएकोले चालक सचेत हुनुपर्ने प्रहरी नायब उपरीक्षक मिश्र बताउनुहुन्छ। मेरो सवारी मेरो लेन प्रयोग गरौँ भन्ने नारालाई आत्मसात गरेर सवारी चलाउने हो भने दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने उहाँको भनाइ छ।
सवारी चलाउँदा म सुरक्षित छु भन्ने किसिमले सवारी चलाउने हो। सवारी साधन बाटोमा गएपछि आफू मात्रै सुरक्षित भएर भएन, अरूले एक्सिडेन्ट गराइदिने अवस्था हुन सक्छ। त्यही भएर आफ्नो लेन प्रयोग गरौँ, आफ्नो सवारी साधन प्रयोग गरौँ र आफ्नो लेन प्रयोग गरौँ। आफ्नो मेरो सवारी मेरो लेन भन्ने एउटा जुन छ त्यसलाई चाहिँ फलो गर्यो भने अझ दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ कि भन्ने मलाई लागेको छ।